धन्यवाद, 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 धन्यवाद। पवित्र आत्मा परमेश्वर, तपाईँलाई यति बेला बडो विनम्र भएर तपाईँ परमेश्वरलाई म धन्यवाद भन्न म तपाईँको हजुरीमा छु। तपाईँको वचनले भन्छ, हरेक बिहान परमप्रभुको कृपा नयाँ हुन्छ। बाबु, म प्रार्थना गर्छु, जसरी आजको बिहान तपाईँ परमेश्वरले हाम्रो लागि नयाँ बिहान दिनुभएको छ, म प्रार्थना गर्छु यति बेला साँच्चै नै तपाईँको वचन अनुसार आजको बिहान तपाईँले हामीलाई नयाँ मात्र दिनु भएन, अनि आजको बिहान नयाँ दिँदै गर्दाखेरि तपाईँले तपाईँको नयाँ कृपा पनि दिनुभएको छ, नयाँ अनुग्रह पठाउनु भएको छ, नयाँ सुरक्षा, नयाँ भलाइ, नयाँ करुणा, नयाँ स्वास्थ्य, नयाँ चङ्गाई र नयाँ शान्ति पनि तपाईँले दिनुभएको छ। बाबु, धन्यवाद तपाईँलाई। हरेक बिहान हाम्रो निम्ति तपाईँको कृपा चाहिँ नयाँ गर्नुहुने परमेश्वर, तपाईँलाई म धन्यवाद भन्छु अनि प्रार्थना गर्छु यति बेला बाबु, तपाईँको पवित्र आत्माको शक्तिले, तपाईँको पवित्र आत्माको सामर्थ्यले नि हाम्रो जीवनबाट सधैँ तपाईँ परमेश्वरको महिमा लिनुहोस्। मेरो महिमा, हाम्रो महिमा होइन, परमप्रभु तपाईँको महिमा भएको होस्। तपाईँले हामीलाई यो समयसम्म यो संसारमा र पृथ्वीमा अनि आजको बिहान देख्ने अवसर दिँदै गर्दा चाहिँ नि तपाईँको योजना छ, अनि तपाईँको योजनाभित्र तपाईँले हामीलाई लैजानुहोस्। हामी तपाईँको उद्देश्यलाई थाहा गर्न सकौँ अनि तपाईँको उद्देश्यमा हामी रहन र जिउन सकौँ भनेर प्रार्थना गर्छौँ। धन्यवाद मेरो यात्राको लागि। यो समय मेरो यात्रा सिलगढीको छ, लामो यात्रा छ, तपाईँले अनुग्रह गर्नुहोस्। यो बिहानी म प्रार्थना गर्छु, सबै कुराहरूमा तपाईँ परमेश्वरले सम्हाल्दै सहायता अनि मद्दत गर्दै लानुहोस् भनेर प्रार्थना गर्छु। धन्यवाद परमेश्वर, मेरो घर परिवार मण्डली, हामीले गर्दै गरेको सेवकाई, बनिँदै गरेको चर्च, सबै कुरामा तपाईँ परमेश्वरको निगाह रहेको होस्, तपाईँको सुरक्षा, सहायता अनि मद्दत रहेको होस् भनेर प्रार्थना गर्छु। धन्यवाद सबको लागि, येशू तपाईँको नाउँमा। आमेन।